अहिले मसँग ललित गोले सर हुनुहुन्छ नि, उहाँको चाहिँ उहाँ भन्नुहुन्छ भने धेरै कम मानिसहरू यस्ता हुन्छन् जसको चाहिँ नामले भन्दा उहाँ कामले फेमस हुन्छ भने तीमध्ये एक हाम्रो ललित सर हुनुहुन्छ, जसको काम पाला भनेर हामी सबैले चिन्ने गर्छौँ। पाला मसँग हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
एकदमै सर, अब हजुरहरू चाहिँ भनौँ न हाम्रो दार्जिलिङै भनौँ है नाटकको स्तम्भ हुनुहुन्छ, खम्बा हुनुहुन्छ, जसले चाहिँ अहिले दार्जिलिङको जुन नाटकको एउटा हुन्छ नि अलिकति भए पनि हाम्रो खस्किँदो अवस्था छ, तर त्यो अवस्थामा तपाईँहरूले थामेर हुन्छ नि बोझ एउटा थामेर बसिरहनु भएको छ। तपाईँ नाटकलाई लिएर के भन्न चाहनुहुन्छ? नाटक विधा चाहिँ कस्तो विधा हो त सर?
यो नाट्य विधा चाहिँ जनतालाई गाइडेन्स गर्नुमा, जनतालाई चेतना ल्याउनुमा, हाम्रो समाजलाई जनतालाई चेतनशील बनाउनुमा, हाम्रो वरिपरि, हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो ठाउँलाई चेतनशील बनाउनुमा, जागरुक बनाउनुमा नाटक चाहिँ एउटा प्रमुख भूमिका हो जस्तो लाग्छ मलाई। हुन त लेखहरूबाट, कविताहरूबाट, गीतहरूबाट पनि यो सधैँ भइरहेकै हुन्छ, तर नाटक चाहिँ मानिसहरूले प्रत्यक्ष दर्शन गर्छन्। त्यसले गर्दा जुनै कुनै पनि कुरो परोक्षभन्दा प्रत्यक्षमा धेरै प्रभाव हुन्छ। त्यसले गर्दा नाटक चाहिँ एकदमै प्रभावशाली माध्यम हो जस्तो मलाई लाग्छ।
एकदमै सरलाई म अलिकति प्रश्नको प्रसङ्गलाई अलिकति मोड्छु है। दार्जिलिङको अहिले हामी जति पनि दार्जिलिङबाट निर्माण भएको चलचित्रहरू धेरै देखिरहेका छौँ है। हजुर कतिको मान्नुहुन्छ कि दार्जिलिङमा चलचित्रको सङ्ख्या बढ्नाले पो नाटकको सङ्ख्या कम भएको हो कि, यसमा के मान्नुहुन्छ तपाईँको, के छ त्यसमा विचार चाहिँ?
होइन, हालमा दार्जिलिङमा गर्व लाग्छ, दार्जिलिङमा चलचित्र, नमस्ते, चलचित्रको एकदम सङ्ख्या बढिरहेको छ। विशेष झन् दार्जिलिङ प्रपरमा त सालमा दुईवटा तिनवटा दुईवटा तिनवटा चलचित्रहरू बनिरहेको छ। हामीलाई गर्व लाग्छ। यो हाम्रो धन सम्पत्तिहरू हो यो। अनि हाम्रा मानिसहरू सचेत भएका हुन्। अनि हाम्रा अहिलेका नानीहरूले फिल्म बनाएर जनतालाई सचेत गराउँदैछन्, गर्व लाग्ने कुरो हो। तर यो हालसालमा 10 वर्ष अगाडिदेखि यता चाहिँ खुबै मजाले फिल्म बनिँदैछ। तर 10 वर्षभन्दा अघिदेखि नै यो फिल्महरू बनिनु बेसी मात्रामा आउनुभन्दा अघिदेखि नै नाटकमा अलिकति ह्रास आएको चाहिँ हो। त्यसले गर्दा यो फिल्मको उत्पत्ति बेसी भएकोले गर्दा नाटकमा ह्रास आएको भन्नु चाहिँ मिल्दैन होला जस्तो मलाई लाग्छ। तर नाटकमा ह्रास आउनुको कारण चाहिँ अघि हामी हाम्रा यहाँ पी अर्जुन सरहरू हुनुहुन्छ आज, उहाँहरूसँग कुरा पनि भयो। नाटकमा चाहिँ अलिकति ग्याप चाहिँ भएको छ। किनभने हामी पहिलाको मानिसहरू जो जो नाटक गर्दै आयौँ गर्दै आयौँ गर्दै आयौँ, पछि उमेरले हो, परिवेशले हो, घरको बन्धनहरूले हो, समस्याहरूले हो, अलिकति शिथिलता आउँदै जान्छ। शरीरमा शिथिलता आउँछ, सोचमा शिथिलता आउँछ। त्यसले गर्दा त्यो शिथिलता आएर चाहिँ त्यो शिथिलताले चाहिँ यहाँ नाटक हुनु दिएन। किनभने त्यो शिथिलताको पिरियडभरि चाहिँ फेरि तलबाट हाम्रो अर्को जेनेरेसन आएर हामीलाई सँगसँगै टेवा दिइरहेको हुनुपर्थ्यो। तर हाम्रो अर्को जेनेरेसन चाहिँ हामी सँगसँगै आउनु सकेन। उनीहरू चाहिँ अहिले नाटक हेऱ्यो भने पनि नाटक एकछिन ब्रेक भयो भने, बत्ती गयो भने उनीहरू मोबाइलपट्टि हुन्छन्। भनेपछि उनीहरूको इन्ट्रेस्ट नाटकभन्दा बेसी मोबाइलपट्टि छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी सँगसँगै पछ्याएर आउने त्यो एउटा निरन्तरता भएन नाटकमा। त्यसले गर्दाखेरि चाहिँ त्यो ग्याप बसेको हो। तर अहिले दार्जिलिङले नाटक यति थुप्रो गर्दैछ। आज यो नाटक जुन हुँदैछ 28वटा नाटकबाट सेलेक्ट भएर 5वटा आउँदैछ। एउटा कम्पिटिसनमा, एउटा प्रतियोगितामा 28वटा नाटक आउनु भनेको मामुली कुरा होइन। यो त नाटकप्रतिको मान्छेको सचेतता हो, जागरुकता हो। त्यसले गर्दाखेरि नाटक हामीलाई लाग्थ्यो नाटकमा शिथिलता आएको छ, तर आजको यो कार्यक्रम हेरेर अहिलेको यो जुन चाहिँ गोर्खा दुख निवारक सम्मेलनले यो 28वटा नाटकको प्रतियोगिता गरेर आज 5वटा सेलेक्ट भएर आउँदैछन् र यो 5वटामा आज फर्स्ट, सेकेन्ड, थर्ड इत्यादि हुन्छन्। र यो चाहिँ एउटा दुःख निवारक सम्मेलनले दार्जिलिङले बहुतै ठुलो काम गर्यो। यहाँबाट चाहिँ त्यो हाम्रो जुन चाहिँ शिथिलता हामी भन्छौँ बिचमा त्यो ग्याप जुन चाहिँ थियो त्यो चाहिँ पूर्ण भएको जस्तो छ जस्तो मलाई लाग्छ।
एकदमै सरले एकदमै सही कुरा गर्नुभएको छ। साँच्चै 28वटा नाटकले भाग लिन चाहनु भनेको या भाग लिनु भनेको त्यो ठुलो कुरा हो है, म पनि त्यो मान्छु। सरलाई म अर्को प्रश्न गर्न चाहन्छु। हामीले चलचित्र र नाटक त सँगसँगै बग्ने कुराहरू हो नि त होइन, त्यसलाई हामीले अलग गर्न सक्दैनौँ।
मैले भन्दैछु, अहिले दार्जिलिङको चलचित्रहरूमा स्तरीयता निकै आएको छ होइन, टेक्नोलोजी वाइज भनौँ, खिचाइ भनौँ या म्युजिक सङ्गीत भनौँ, तर पनि अहिले पनि कसै कसैको मनमा त्यो एउटा खट्किरहेको प्रश्न के छ भन्दाखेरि अभिनयमा चाहिँ हामीले त्यो स्तरीयता पाइरहेको छैनौँ भनेर है। हजुर के मान्नुहुन्छ कि हाम्रो कलाकारहरू अब अहिले डिरेक्ट चलचित्रमा जाँदैछन् होइन, नाटकको थ्रु आएको चलचित्रहरू कलाकारहरूमा चाहिँ एउटा हुन्छ नि अभिनयको एउटा हुन्छ नि एउटा गुण हुन्छ जस्तो चाहिँ म महसुस गर्छु। हजुर के मान्नुहुन्छ कि त्यो नाटक नहुनुको कारण होइन, नाटकमा हार्स आउनुको कारण चाहिँ अहिलेको चलचित्रहरूको अभिनय गर्ने जुन आर्टिस्टहरू हुनुहुन्छ उम्दा हुनुहुन्छ, तर पनि त्यो एउटा अलिकति भए पनि हामी कमी महसुस गरेको कारण त्यो हुनसक्छ सर?
यो कमी महसुस भएको चाहिँ, कमी महसुस चाहिँ बाहिरकोले गर्दैन, हामीले नै गर्छौँ। हामीले नै कमी महसुस गरेको कारण चाहिँ घरकी मुर्गी दाल बराबर भन्छ नि। हाम्रो घरकोले जति नै राम्रो गरे पनि त्यो बाहिरको नै हामीलाई राम्रो लाग्छ, त्यो त होइन, एउटा कहावतै छ। त्यसले गर्दाखेरि हामी स्तरीयता देख्दैनौँ। हामी हाम्रै घरको, हाम्रै नानीले गरेको, हाम्रै फल्नाले गरेको त्यो स्तरीयता देख्दैनौँ हामी। अन्त ए गर्छ त्यसले, तर बाहिरकोहरूले गऱ्यो भने बाहिरकोहरूले गरेको चाहिँ हामी स्तरीयता हेर्छौँ, छुट्याउने कोसिस गर्छौँ। त्यसरी नै हाम्रा कलाकारहरूले गरेको पनि बाहिरकोहरूले त छुट्याउँछन् होला नि, स्तरीयता बाहिरकोहरूले देखाउँछन् होला नि। म कलाकारहरूलाई सधैँ भन्ने गर्छु, काम गर्दै जानुपर्छ, अघि नाम खोज्नु हुँदैन, काम गर्दै जानुपर्छ, परिचय खोज्नु हुँदैन, परिचय बाहिरकोहरूले दिन्छ। तिम्रो काम हेर्दै जान्छ जसले बाहिरकोहरूले, हेर्नेहरूले, दर्शकले अनि बाहिरका मानिसहरूले परिचय दिन्छ। त्यसरी नै हाम्रो जुन कुरामा, जुन हाम्रो नाटकको सिनेमाको अभिनयमा स्तरीयता छैन भनेर हामी भन्छौँ, कसै न कसैले त कुनै न कुनै आँखाले त स्तरीयता देखिरहेकै हुन्छ। यति हो हाम्रो सोचमा र हाम्रो दृष्टिकोणमा अलिकति फरक हुनुपर्छ।
एकदमै सर। अब अन्त्यमा चाहिँ जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ या हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर यो कला क्षेत्र लिएर एउटा सन्देश दिनुहोस् न मिठो भन्नुपर्दा।
सन्देश भन्ने कुरा सधैँ आउँछ यसरी कि उहिले त हामीले किताबतिर पढ्थ्यौँ है, सन्देश त महापुरुषहरूले मात्रै दिन्थ्यो। अहिले अब आफूलाई यहाँ सन्देश भन्ने कुरा आउँछ है, म केही भन्दिनँ भन्नु पनि एकदमै कप्टी गरेको जस्तो हुन्छ है। र सन्देश भन्दा पनि सन्देशै भनिहाल्नु चाहिँ मिल्दैन, म सुझाउ चाहिँ गर्नु सक्छु हगि। तपाईँहरूले यो सुझाव राख्ने मौका दिनुभएकोमा, मलाई यति ठुलो एउटा स्थान दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ। र सुझाव चाहिँ म के राख्छु भने, जीवनमा कसैले कुनै पनि क्षेत्रमा उन्नति गर्नु हो भने समर्पण हुनु पर्यो, डेडिकेसन हुनु पर्यो, लगनशीलता हुनु पर्यो, यति त हुनै पर्यो। अनि त्यसमा अझै एउटा इम्पोर्टेन्ट चिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो चाहिँ कुनै पनि ठाउँमा छोड्नै सकिँदैन, त्यो चाहिँ हो अनुशासन। अनुशासन हुनु पर्यो, समर्पण हुनु पर्यो, लगनशीलता हुनु पर्यो। कुनै पनि क्षेत्रमा, कुनै पनि फिल्डमा मानिसहरू टपमा पुग्छन्। र त्यहाँ पुग्नुको लागि अर्को एउटा मैले आफूले भोगेर, आफूले अनुभव गरेर मैले एउटा कुरा भन्दैछु, त्यो चाहिँ के हो भने, कुनै पनि काम, म सबै ठाउँ भन्छु, कुनै पनि काम आफूमाथि आइलाग्छ, आफूमाथि आइपर्छ भनेपछि त्यो कामलाई फल्नाले अलाएको काम हो म गरिदिँदैछु, फल्नाले अराएको काम हो म गरिदिँदैछु भनेर सोच्नु हुँदैन। आफूमाथि कुनै पनि काम आइपर्छ, आफूले सानोले, आफूभन्दा सानोले अराएको होस् या आफूभन्दा ठुलोले अराएको होस्, आफूमाथि आइपरेको काम चाहिँ जहिले पनि मेरो आफ्नो काम भनेर सोचेर जसले गर्छ ऊ चाहिँ शिखरमा पुग्छ एक दिन।
एकदमै सरलाई म सरको यो मिठो कुराको लागि है, मलाई समय दिनुको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले पनि आज त हजुरको कुरा भएर धेरै कुरा सिकेँ भनेर भन्न चाहन्छु है त। Thank you sir.
Thank you, thank you so much.